परमेश्वरप्रति दिइएको शब्दले धन्यवादी हुन्छौँ। गत आइतबार वर्सिप डिरेक्टर दाजु लासङले हाम्रो बिचमा त्यही गोठालाको विषयहरूमा उहाँले धेरै चर्चा हाम्रो बिचमा गर्नुभएको थियो। अनि ती वचनहरूले अनि यस्तै किसिमको विशेषहरूले, यस्तै किसिमको शब्दहरूले हाम्रो हृदयमा साँच्चै नै धेरै प्रेरणा जाग्छ, उति नै धेरै जोस आउँछ। हामीले एप्रिसिएसन भन्दा पनि हामीलाई परमेश्वरप्रति धन्यवादी बन्नको निम्ति धेरै नै धेरै नै उत्साह हुन्छ। धेरैजना मण्डलीका अगुवाहरू, म पास्टर्स मात्रै भन्दिनँ, हामीले धेरै सुनेका छौँ, धेरैजनाले यो सेवाकाईलाई त्याग गर्छ। धेरैजना पास्टर्सहरूले वर्षमा थाउजन्ड्स एन्ड थाउजन्ड्स नम्बर्समा लिडर्सहरूले सेवाकाई छोड्छ। तर यति मात्रै शब्द, यति मात्रै हामीलाई हौसला मिल्यो भने पनि सायद त्यो हजारौँ शब्द, हजारौँ नम्बरमा त्याग गरेको, गिभअप गरेको, क्विट गरेको लिडर्सहरूले भोलिको दिनमा सेवाकाईलाई निरन्तरता दिन सक्छ। त्यसले गर्दाखेरि यसले हामीलाई एउटा मजबुत बनाउँछ। एउटा सेवकहरूलाई, मण्डलीको अगुवाहरूलाई, पास्टर्सलाई यसले एकदमै दरिलो बनाउने काम गर्छ। अनि विगत आइतबार सुनेको वचनले पनि हामीलाई त्यो खालको एउटा आत्मबल, आत्मसन्तुष्टि परमेश्वरको वचनद्वारा मिलेको महसुस गरेका छौँ र प्रभुलाई धेरै धन्यवाद भएको होस्। र आज यो विशेष तपाईँको आजको यो समारोहमा, आजको यो भेलामा, आजको यो आराधना सङ्गतिमा म आज यस्तो एउटा व्यक्तिको विषयमा चर्चा गर्न गइरहेको छु। अनि यो व्यक्तिको जीवनको चारवटा भागको विषयमा तपाईँको बिचमा म चर्चा गर्छु। अनि आज चाहिँ म त्यो व्यक्तिको पहिलो भागको विषयमा चर्चा गर्छु, जो विगत वर्सिप डिरेक्टर दाजु लासङले पनि केही हकसम्म छुवाउनु भएको छ त्यो टपिकलाई लिएर। तर आज म अझ धेरै त्यो एउटा व्यक्तिमा भएको त्यो एउटा पाएको काम र उपाधिलाई, जिम्मेवारीलाई आज तपाईँको बिचमा त्यो जिम्मेवारी पाउँदै गर्दा, त्यो काम हुँदै गर्दा अथवा त्यो सर्वसाधारण एउटा व्यक्ति हुँदै गर्दाखेरि उसको जीवनबाट भएका कुराहरू तपाईँको बिचमा म चर्चा गर्छु। त्यो पहिलो पार्ट भयो। दोस्रो पार्ट म अर्को साता तपाईँको बिचमा चर्चा गर्नेछु। अनि त्यसको अर्को तेस्रो भाग नोभेम्बरको कुनै साताहरूमा चर्चा गर्छु। उसको तेस्रो भागलाई चाहिँ म एक हप्ता नभएर प्रभुको सहायता पाएँ भने 2 हप्ता जस्तो चर्चा गर्छु। त्यो चाहिँ इम्पोर्टेन्ट छ एउटा झुन्डको लागि, एउटा समूहको लागि। अनि चौथो जो पार्ट छ त्यसलाई पनि म करिबन 2 हप्ता लगाएर चर्चा गर्छु। यो हेर्दाखेरि करिबन 6 हप्ताको विषयमा रहेर हामी चर्चा गर्न गइरहेको छौँ। अनि त्यो व्यक्ति चाहिँ हो तपाईँ र मैले सबैले जानेको चिनेको व्यक्ति, जसको नाउँ चाहिँ दाउद भन्छ, जसको नाम चाहिँ अङ्ग्रेजीमा डेभिड भन्छ। तपाईँले स्क्रिनमा देख्नुहुन्छ उसको नाउँ। अनि यो चार उसको आफ्नो जीवनको पाटोलाई हामी हेर्छौँ। पहिलो ऊ चाहिँ एउटा गोठालो सेफर्ड भएर उसको आफ्नो जीवन, उसको अर्ली जीवन सुरुवात भएको छ। दोस्रो चाहिँ ऊ वरियर, एउटा युद्ध अथवा एउटा योद्धा भएर, लडाकु भएर उसको आफ्नो जीवनलाई उसले आफ्नो दोस्रो पाटोमा हामी उसको जीवनलाई पढ्न सक्छौँ, देख्न सक्छौँ। तेस्रो चाहिँ ऊ वर्सिपर, एउटा आराधक हो। उसले कसरी आराधक भए, उसले कसरी परमेश्वरको आराधना गरे भन्ने कुरो उसको तेस्रो भागलाई हामी देख्न सक्छौँ, चर्चा गर्छौँ। र अन्तिममा चाहिँ ऊ एउटा राजा हो। He is a great king, एउटा महान राजा हो इजरायलको इतिहासमा। र उसको जीवनबाट, यो राजाको जीवनबाट हामी धेरै कुराहरू हेर्न गइरहेको छौँ। अनि यो व्यक्ति, एकजना व्यक्तिको यो चारवटा जीवनलाई, चारवटा भागलाई, नदेखेको कुराहरूलाई, नबुझेको कुराहरूलाई हामी हेर्न गइरहेको छौँ। अनि यो उसको आफ्नो एक्लो जीवनको चारवटा भागमा हामीले आफूलाई भेटाउने छौँ। म विश्वास गर्छु हामी इन्डिभिजुअल चर्च जति पनि परिवार छौँ, यो वचन हामी ध्यान दिएर सुन्यौँ, कुनै पनि साता छुटाएनौँ भने, कुनै पनि हप्ता छुटाएनौँ भने इच एन्ड एभ्री दाउदको आफ्नो जीवनको भागमा तपाईँ र मैले भेटाउने छौँ। अनि यो भेटाउँदै गर्दाखेरि नि तपाईँ र म त्यो भित्र एउटा विजेताभन्दा महान व्यक्ति भएर हामी महसुस गर्नेछौँ। आमेन भन्नु सबैजनाले। त्यसले गर्दाखेरि म तपाईँलाई के उत्साह र के सल्लाह दिन चाहन्छु भने, तपाईँ कुनै आइतबार सङ्गति नछुटाउनुहोस्। यदि तपाईँले एउटा साता छुटाउनु भने तपाईँको जीवनको एउटा पाटो तपाईँले छुट्नुहुन्छ। म उत्साह गराउन चाहन्छु तपाईँलाई, यो जो चारवटा भाग छ हामी यो विषयमा गहिरो चर्चा गर्न गइरहेको छौँ। मैले भनिगएँ, त्यो भित्र तपाईँ र म भेटाउँछौँ, त्यो भित्र तपाईँ र मेरो परिवारलाई भेटाउँछौँ, त्यो भित्र तपाईँ र मेरो मण्डलीलाई भेटाउँछौँ। हराएका धेरै कुराहरू, अन्यल भएको धेरै कुराहरू हामी भेटाउन गइरहेको छौँ।
एकजना व्यक्ति छ जसको नाउँ हो दाउद। तपाईँलाई थाहै छ यसको इतिहासलाई, एउटा घटनालाई, उसको जीवन एउटा गोठालोबाट। आज म तपाईँको बिचमा यो गोठालोको विषयमा चर्चा गर्न चाहन्छु। यो गोठालो भन्ने बित्तिकै तपाईँले आज पास्टर नसम्झिनुहोस्, तर एउटा विचार, एउटा शब्द यो मनमा राखिदिनुहोस्। गोठालो भन्ने बित्तिकै एउटा नीच व्यक्ति हो। अर्को शब्दमा गोठालो भन्ने बित्तिकै एउटा सर्वसाधारण मान्छे हो। किनभने यो सेफर्डलाई चाहिँ, गोठालोलाई चाहिँ बाइबलको इतिहासमा, यानि कि इजरायलको इतिहासमा, यानि कि यहुदीको घरानामा, हिब्रूको चलनमा गोठालो चाहिँ राम्रो चर्चा गर्ने, राम्रो सम्मान इज्जत पाउने वास्तवमा एउटा काम उपाधि होइन, जिम्मेवारी होइन। यो एकदमै सर्वसाधारण, एकदमै नीच, हेला गरेको मान्छेले गर्नुपर्ने काम हो। नपत्याउँदो मान्छेले, सबैले बहिष्कार गरेको, सबैभन्दा कान्छो निचले गर्ने एउटा काम हो। अनि आज यसलाई गोठालो भन्दै गर्दा हिजो अस्ति हामीले अगुवा लिडर पास्टर्सको चर्चा सुन्यौँ भने आज त म यो समूहमा कङ्ग्रिगेसनसँग बोल्दैछु। परमेश्वरको वचन, यानि कि परमेश्वर चाहिँ आफ्नो वचन यो भेलासँग बोल्दै हुनुहुन्छ, जसले हामीलाई युट्युबद्वारा विभिन्न माध्यमद्वारा हेर्नुहुन्छ, सोसल मिडिया, तपाईँहरूसँग बोल्दै हुनुहुन्छ। यो गोठालो चाहिँ एउटा सर्वसाधारण व्यक्ति हो। मान्छेले नपत्याएको, विश्वास नगरेको, हेला गरेको, तुच्छ ठानेको एउटा व्यक्ति हो। अनि त्यो तुच्छ, त्यो हेला चाहिँ पराईको मान्छेले मात्रै होइन, तर आफ्नै परिवारभित्रबाट पनि तुच्छ ठानिएको मान्छे, आफ्नै परिवारबाट पनि नगनिएको मान्छे, जो चाहिँ एउटा गोठालो हो। हामीलाई थाहै छ कि परमप्रभु परमेश्वरले साउलको जीवन मन नपराएपछि सानो छँदै नै परमप्रभु परमेश्वरले एउटा भविष्यको राजाको निम्ति अभिषेक दाउदमाथि गरियो, दाउदमाथि गरियो। तर समय बित्दै जान्छ। इसाईको तीन छोराहरू एलियाब, अबिनादाब, साम गरेको यी तीन छोराहरू जम्मा इसाईको 8 भाइ छोराहरूमध्ये यी पहिलो, दोस्रो, जेठो, माइलो, साइलो यी छोराहरू चाहिँ साउल राजाको एउटा सिपाही हुन्छ, यानि कि एउटा लडाकु हुन्छ, योद्धा हुन्छ, एउटा आर्मी हुन्छ। यी तिनै छोरा चाहिँ परिस्थितिहरूसँगको लडाइँको लागि यी तिनै छोरा चाहिँ इसाईले पठाएको हुन्छ। तर समय आउँछ, दाउदलाई एक दिन उसको बाउले भन्छ, दाउद जाऊ, गएर तिम्रा दाजुहरू के गर्दैछन्, उनीहरू युद्धको लागि गएको छ, साउल राजाको एउटा सैनिक बनेका छन्, जाऊ तिनीहरू सन्चै छ कि छैन गएर हेरेर आऊ र तिमीले केही आश्वासन लिएर आऊ, केही आश्वासन लिएर आऊ। किन भन्दा यो आश्वासनको कुरा किन गर्यो भन्दाखेरि इजरायलमा ठुलो एउटा डरले बास गरेको थियो। इजरायलभरि नै डरै डर छाएको थियो परिस्थितिको कारणद्वारा। परिस्थितिको कारणद्वारा इजरायलमा डर छाएको थियो, त्रास छाएको थियो। तर उसको बाउले भन्दैछ, दाउद जाऊ, तिम्रो दाजुहरू सन्चो छ छैन, ठिक छ कि छैन गएर हेर, अनि मलाई केही आश्वासन लिएर आऊ। तर तिमी जाँदै गर्दाखेरि तिमीले आफ्नो दाजुहरूलाई यो एउटा खाना, यो एउटा रोटी, एउटा लन्च लिएर जाऊ। भोलि सबेरै बिहान उठेर, भोलि बिहानै उठेर आफूको जिम्मामा भएका सबै भेडा बाख्राहरू गोठालो, अरू गोठालोलाई जिम्मा दिएर, इभन ऊ आफै पनि गोठालो हो, त्यो दिनसम्म, त्यो रातसम्म उसकै नेतृत्वमा आफ्नो भेडाहरू छ। तर भोलि आफ्नो बाउको आज्ञा अनुसार, दिएको जिम्मा अनुसार आफ्नो दाजुलाई गएर भेट्नु छ, खाजा पानी बुझाउनु छ।
सोध्नु छ, हेर्नु छ, अनि त्यो आश्वासनको खबर लिएर फर्किनु छ। बिहान उठेपछि बाँकी गोठालोहरूलाई आफ्नो बगल जिम्मा दिएर उसले आफ्नो यात्रा सुरु गर्छ। जब सुरुवात गरिसके पछाडि हामी पहिलो सामुएलको पुस्तक 17 अध्यायको करिबन 18 पददेखि हेऱ्यौँ भने उसले आफ्नो दाजुभाइलाई भेट्छ। त्यो भेटेको अवस्था चाहिँ आक्रमणको अवस्था हुन्छ। युद्धको आवाजहरू सुनिरहेको, गुन्जिरहेको अवस्थामा दाउद पुग्छ। तर उसले आफ्नो दाजुहरू कहाँ दगुरेर गएर बाइबलले भन्छ दण्डवात गरे भन्छ, he surrender. Daud चाहिँ सरेन्डर गरे, दाउदले आफ्नो दाजुहरूलाई ढोगे भन्छ, दण्डवत गरे। उसले आफ्नो दाजुभाइहरूलाई दण्डवत गरे। तर केही समय पछाडि, समय बित्दा केही नबित्दै त्यो एउटा चर्को आवाज उसले सुन्छ। बाइबलले के भनेको छ भने जब उसले आफ्नो दाजुभाइलाई भेटे, मानिसहरूसँग थिए, उसले यस्तो आवाज सुन्छ कि एउटा परिस्थितिको बिचबाट फौजबाट एकजना व्यक्ति निक्लेर, जसको नाम चाहिँ एउटा गोलियत भनेर नामकरण गरिएको छ, त्यो एउटा जाइन्ट व्यक्ति, एउटा गोलियत चाहिँ त्यो भिडबाट निस्केर चर्को आवाजमा कराउँछ। त्यो कराएको आवाज चाहिँ एउटा सानो केटा, एउटा गोठालो केटाले त्यो आवाजलाई सुन्छ। बाइबलले भन्छ David heard the voice of Goliath भन्छ। दाउदले चाहिँ गोलायतको आवाजलाई सुन्यो भन्छ। जब सुन्ने बित्तिकै नि दाउदले त्यहाँका मानिसहरूलाई सोध्छ, यो के को आवाज हो, यो व्यक्तिले के भनिरहेको छ? तब त्यो व्यक्तिले भनेको आवाज उसको कानभरि गुन्जन्छ, यदि तिमीहरू परमेश्वरको जाति सेना हौ भने मसँग युद्ध गर्न आओ, यदि तिमीहरूले मलाई जित्यौ भने हामी तिमीहरूको कमारा हुनेछौ, तर तिमीहरू हार्यौ भने हाम्रो कमारा तिमीहरू हुनुपर्छ। जब यो कुराहरू दाउदको कानले सुन्छ, तब त्यहाँ मानिसहरूले दाउदलाई दुई चारवटा कुरा हामी त्यहाँ भनेको पाउँछौँ। तर त्यो भन्नुभन्दा अगाडि त्यो मानिसको आवाज सुन्ने बित्तिकै बाइबलले यस्तो घटनालाई समावेश गरेको छ। 20 पददेखि मानिसहरू डराएर भागे भन्छ। मानिसहरू डराएर भागे। जब गोलियतको आवाजलाई सुन्छ, त्यो जाइन्टको आवाजलाई सुन्छ, मानिस डराएर भागे। तब दाउदले भन्छ, तिमीहरू किन डराउँछौ? किन यो मानिसले यस्तो भनिरहेको छ? दाउदले केही कुरा बोल्दै गर्दा भिडले मानिसहरूले भन्छ, यिनी यस्ता डरलाग्दा मानिस हो, यो मानिससँग युद्ध गर्न, डिफेन्ड गर्न कोही पनि मानिसले आँट गर्दैन, जन्मेको छैन, गाह्रो छ। राजाले यो कुरा पनि भनेको छ, यदि कोही व्यक्तिले यो जाइन्टसँग, गोलायतसँग युद्ध गरेको खण्डमा र विजेता गरेको खण्डमा नम्बर 1 कुरा चाहिँ उसलाई यति धेरै, यति धेरै सम्पत्ति, अङ्ग्रेजीमा वेल्थ भन्छ, यति धेरै सम्पत्ति दिन्छु भनेर भनिएको छ। दोस्रो नम्बर कुरा, आफ्नो छोरी राजकुमारी दिन्छु भनेर भनेको छ। तेस्रो नम्बर कुरा, इजरायलमा भएको अनिवार्य करबाट त्यो परिवारलाई छुटकारा दिन्छु भनेर भनेको छ। यति धेरै बक्सिस छ। दाउदले भिडलाई फेरि पनि सोध्छ, राजाले के रिवार्ड दिन्छु भनेको छ? भिडले दोहोऱ्याएर फेरि त्यही भन्छ। भिडले दोहोऱ्याएर यति धेरै धन सम्पत्ति दिन्छु भनेको छ। दोस्रो, उसको आफ्नो छोरी राजकुमारी प्रिन्सेसलाई दिन्छु भनेको छ। तेस्रो नम्बर कुरा, अनिवार्य कम्पलसरी ट्याक्सबाट छुटकारा डेलिभर गर्छु भनेको छ। दाउदले यो प्रश्न त्यहाँका मानिसहरूलाई एकचोटि होइन, पटक पटक दुई तिनचोटिसम्म सोधेको छ। मानिसले त्यही उत्तर दिएको छ। दाउदले किन यो प्रश्न पटक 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 सोध्यो? किनभने दाउदलाई थाहा छ यो लडाइँ वेल्थ सम्पत्तिको होइन, यो लडाइँ वेल्थ सम्पत्तिको होइन, धनको होइन, यो लडाइँ चाहिँ वास्तवमा परमेश्वरको वचनको हो।
मानिसले किन पटक पटक सोध्यो के दिन्छ? दोस्रो उत्तर आयो, आफ्नो प्रिन्सेस दिन्छु भनेको छ। दाउदले किन सोध्यो? किनभने यो लडाइँ प्रिन्सेसको होइन, यो लडाइँ चाहिँ वास्तवमा परमेश्वरको प्रमिसको थियो, परमेश्वरको प्रतिज्ञाको थियो, उहाँको प्रेजेन्सको थियो, उहाँको उपस्थितिको थियो। त्यही भएर उसले त्यो प्रश्न दोहोऱ्याएर फेरि सोध्छ, राजाले के दिन्छु भनेको छ? अनिवार्य ट्याक्सबाट के गर्छु? त्यसको परिवारलाई छुटकारा दिन्छु, त्यसलाई छुटकारा दिन्छु। दाउदले किन बारम्बार सोध्यो? किनभने यो लडाइँ ट्याक्सको होइन, यो लडाइँ चाहिँ वास्तवमा टेस्टमनीको थियो। दाउदले किन यो प्रश्न सोध्दैछ? उसको लडाइँ परमेश्वरको वचनको विटनेसको थियो, वर्डको थियो, वालको थिएन, प्रिन्सेसको थिएन, तर उहाँको प्रेजेन्स र प्रमिसको थियो। ट्याक्सको थिएन, तर एउटा टेस्टमनीको थियो, एउटा ट्रान्जेक्सनको थियो। परमेश्वरले एउटा ट्रान्जेक्सन उसको जीवनमा ल्याउँदै थियो। यो लडाइँ त्यसको भएको कारणले गर्दाखेरि दाउदले प्रश्न गर्छ, मलाई राजाले के दिन्छ? मलाई राजाले के दिन्छ? राजाले के रिवार्ड दिन्छु भनेको छ? यो दिन्छु। तब यो कुरा सुनेपछि राजा साउलका मानिसहरूले दाउदले यस्तो कुरा भन्दैछ भनेर पुर्याइदिन्छ। तब साउल कहाँ नि दाउदलाई पुर्याइदिन्छ। अनि साउल कहाँ दाउदलाई पुर्याइसके पछाडि दाउदलाई सोध्छ कि तिमी साँच्चै नै यो जाइन्टसँग, गोलियतसँग, परिस्थितिको यो जाइन्ट व्यक्तिसँग तिमी युद्ध गर्न सक्छौ? उसले भन्छ म सक्छु। तर साउलले भन्छ तिमी सक्दैनौ, तिमी सक्दैनौ, तिमी यत्रो फुच्चे छौ, ऊ तिम्रो डबल हाइटमा छ, ऊ शक्तिशाली पनि, ऊ वीर पनि छ, सक्दैनौ तिमी। उसले भन्छ म सक्छु, मेरो प्रमाण यो हो कि म एउटा गोठालो हो। सबैले भन्नुहोस् त गोठालो, सबैले भन्नुहोस् त गोठालो। दाउदले भन्छ म गोठालो हुँ। उसले प्रमाण दिन्छ, प्रुफ दिन्छ। जङ्गलमा परमप्रभु परमेश्वरले मलाई एज अ गोठालो भएको कारणले गर्दा मेरो भेडा बाख्रालाई मैले चराउँदै गर्दा सिंहहरू आउँथे, भालुहरू आउँथे, लायन एन्ड बियर एट्याक मेरो सिपहरूलाई, मेरो भेडाहरूलाई एट्याक गर्थ्यो। त्यसलाई मैले खेद्दै खेदी, बाइबलले भन्छ, तपाईँले घटनालाई हेर्नुहोस्, खेदी खेदी उसको मुखमा च्यापिएको मेरो आफ्नो बगाललाई मैले छुटकारा दिएर मेरो हातैले, सम्झनुहोस् त हातैले, सम्झनुहोस् त हातैले, दाउदले भन्छ मेरो हातै र मेरो बलले, मेरो बुद्धिले, मेरो शरीरले युद्ध गरेर मेरो आफ्नो बगाललाई मैले लायोनको, सिंहको मुखबाट, बियर भालुहरूको पासोबाट, छाकबाट, शिकारबाट मैले बचाएको छु, मैले बचाएको छु। दाउदले यो प्रमाण दिन्छ, यो उदाहरण दिन्छ, मैले मेरो आफ्नो हातबाट मेरो बगाललाई के गरेको छु? छुटाएको छु। याद गर्नुहोस् है, मेरो हातबाट। दाउदले भन्दैछ मेरो आफ्नो बलबाट, फ्रम my strength, मेरो बलबाट मैले मेरो बगललाई छुटाएको छु, बचाएको छु। उसको साहस देखेर पनि सावल तिन्दङ पर्छ, ठिक छ, परमप्रभु तिम्रो साथमा होस्, परमप्रभु तिम्रो साथमा रहोस्। तब साउलले आफ्नो भएको झिलाम, आफ्नो भएको लबेदा, आफ्नो भएको तरबार, आफ्नो भएको मुकुट शिरमा लाउनको निम्ति युद्धको लागि दिन्छ। तिमीले यो प्रयोग गरेर युद्ध तिमीले के गर्नुपर्छ? लड्नुपर्छ। उसले त्यसलाई पहिरन्छ। दाउदले जब त्यो सबै कुरो पहिरन्छ अनि उसले आफूलाई हेर्छ, अरे म त गोठालो हुँ। जब उसले सबै साउलले दिएको कुरा पहिरन्छ, उसले आफूलाई हेर्छ अनि उसले सम्झन्छ म गोठालो हुँ, म लडाकु होइन, म सैनिक होइन, मेरो दाजुहरू सैनिक हो, म होइन। तब उसले महसुस गर्छ अनि भन्छ, मलाई यस्तो चिज लाउने बानी छैन राजा साउल, म यो नलगाइकन के गर्छु? लडाइँ गर्छु। म यो नलगाइकन के गर्छु? युद्ध गर्छु। उसले सबै त्यो कुराहरू खोलिदिन्छ। कारण किन? उसलाई थाहा भयो म को हुँ? गोठालो हो। म को हुँ? गोठालो हुँ। सर्वसाधारण मानिस हुँ, मलाई मान्छेले नपत्याएको मानिस हो, परिवारले नगनेको एउटा मान्छे हो। उसले साउलको सबै बाहिरी वस्त्रलाई धारण गरेन, सबै कुरो जिम्मा दिए, फुकाइदिए। यहाँनिर दाउदले गरेको दृश्यभित्र हामी रहस्य के देख्छौँ भने नि, दाउदले गरेको कार्यभित्र रहस्यलाई हामी के देख्छौँ भने, दाउदले पहिला के भन्यो? मैले जङ्गलमा मेरो हातैबाट मेरो बगाललाई, मेरो भेडाहरूलाई मैले बचाएको छु। अनि यहाँ अर्को दृश्य के गर्दैछ? साउलले दिएको सबै कुराहरूले, युद्ध गर्नको लागि दिएको सबै कुराहरू खोल्दैछ। किनभने साउलले यो कुरा देख्दैछ कि तिमीले यो कुराहरू प्रयोग गर्यौ भने मात्रै तिमी बाँच्छौ र तिमीले उसलाई मार्न सक्छौ कि भन्ने हिसाबले तरुवार र सबै झिलामहरू सबै उसमा दिने प्रोटेक्सनको कुराहरू दिँदैछ। तर उसले भन्छ मलाई यो लाउने बानी छैन। किन छैन बानी? ऊ गोठालो हो, ऊ गोठालो हो, उसलाई लाउने बानी छैन, ऊ सैनिक होइन, ऊ गोठालो हो। म तपाईँलाई यहाँबाट के कुरा बताउन गइरहेको छु आजको यो साता भने नि, दाउदको जीवनलाई हेर्दै गर्दाखेरि दाउद चाहिँ अब यहाँ युद्ध गर्दैछ, एउटा ठुलो युद्ध गर्दैछ। उसले ठुलो युद्ध गर्दैछ, उसले ठुलो युद्ध गर्दैछ। त्यो युद्ध चाहिँ उसँगको युद्ध हो, त्यो युद्ध चाहिँ उसँग परिवारसँगको युद्ध हो, उसको आफ्नो जातिसँगको युद्ध हो, उसको आफ्नो राष्ट्र आफ्नो देशसँगको युद्ध हो। तर यो युद्ध चाहिँ ऊ वरियर भएर, ऊ योद्धा भएर, लडाकु भएर, एउटा सैनिक भएर लड्दै छैन, तर ऊ गोठालो भएर लड्दैछ। हालेलुया, हालेलुया। त्यही भएर उसले त्यो सबै कुराहरू खोल्छ। उसले भन्छ मलाई लाउने बानी छैन, कारण किन? म गोठालो हुँ। उसले यो प्रमाण दिँदैछ म गोठालो हुँ। उसले यो प्रमाण दिँदैछ एउटा जाइन्टसँग, एउटा ठुलो एउटा शक्तिशाली मान्छेसँग गोठालोले पनि त युद्ध गर्न सक्दो रहेछ। एउटा सर्वसाधारण नपत्याउँदो मान्छे, निच मान्छे, सबैबाट बहिष्कार भएको मान्छे, शक्तिशाली मानिससँग पनि युद्ध गर्न सक्ने रहेछ भन्ने एउटा प्रमाण उसले दिँदैछ। मण्डली परिवार, हामी आफ्नो ठाउँमा हामी त्यस्तै सोच्छौँ होला, म कमजोरी छु, मेरो परिवार कमजोर छ, मेरो सबै क्षेत्रहरू कमजोरी छ, म एक्लो छु, मेरो साथमा कोही छैन, हिजो दिने मान्छेको साथ आज मसँग छैन। यदि तपाईँलाई त्यस्तो लाग्छ, आफूलाई तपाईँ बिरामी बिरामी बिरामी, आफूलाई तपाईँ एक्लो एक्लो एक्लो, तपाईँले आफूलाई आफूलाई अशान्ति अशान्ति अशान्ति, याद गर्नुहोस् तपाईँको जीवनमा जस्तो ठुलो जाइन्ट किन नहोस्, तपाईँको जीवनमा ठुलो जाइन्ट किन नहोस्, तपाईँले आफूले आफूलाई हेर्नुहोस्। यदि तपाईँले आफूले आफूलाई त्यस्तो व्यक्ति देख्दै हुनुहुन्छ भने तपाईँसँग म आज शक्तिशाली एउटा कुरा गर्न गइरहेको छु। यो व्यक्तिले, दाउदले त्यो वस्त्र खोलेर सम्झन्छ म गोठालो हुँ। तब युद्धको लागि ऊ युद्ध मैदानमा जान्छ। सबैलाई थाहा छ नि कतिवटा ढुङ्गा लिए? हजुर कतिवटा? सबैले भन्नु कतिवटा? यदि तपाईँ भन्नुहुन्न नि, तपाईँले 10वटा मनमा सोचिरहनु भएको छ। कतिवटा? 5वटा ढुङ्गाले। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा ढुङ्गाले। उसले आफूले लिएको 5वटा ढुङ्गा आफ्नो घुइत्रोमा लगाए। अब मलाई भन्नुहोस् कतिवटा ढुङ्गाले मारे? हजुर कतिवटा? नबोलेपछि 10वटा हो कि भन्ने कन्फ्युजन भयो। कतिवटाले? एउटाले। एउटा ढुङ्गाले के गरे? गोलियातलाई उसले मार्दैछ। लिएको उसले ढुङ्गा चाहिँ 5वटा हो। त्यो भन्दै गर्दाखेरि किन 5वटा लियो होला? कि उसको अविश्वासले टिपेर उसले 5वटा मर्नु त्यो एउटा ढुङ्गाले मर्यो नि, होइन? तर एउटा कुरा छ, यो ढुङ्गा चाहिँ देखिने कुरा हो। यो ढुङ्गा चाहिँ के हो रे? देखिने कुरा हो।
उसले 5वटा ढुङ्गा लिए अनि उसले ढुङ्गो घोयत्रोमा हाल्दैछ अनि ऊ त्यो जाइन्टको अगाडि खडा हुँदैछ। अनि त्यहाँनिर उनीहरूको दुईजनाको कन्भर्सेसन हुन्छ। गोलियातले त्यो जाइन्टले भन्छ, अरे तिमी त यत्रो छौ त, अनि तिमी त म त माटर मुटर पारिदिन्छु, तिमीलाई त म त नेपाली भाषामा अचार चाहिँ पिसिदिन्छु, ए तिमी मसँग युद्ध गर्न आउने? ल खोइ हातमा तरवार पनि छैन, झिलाम पनि छैन, ढाल पनि छैन, मेरो हेर त, मेरो हेर त। यो नि बाइबलले के भन्छ भने नि, यो दाउदको सरी यो गोलियातको जुन छ नि, यो टुप्पो छ नि यहाँनिर, यहाँ रहेन रहेछ, यो टुप्पो चाहिँ 7 केजीको थियो भन्छ। यो टुप्पो मात्रै 7 केजीको, यहाँ घोच्ने, अब यो कति केजीको थियो अनुमान गर्नुहोस्। उसले भन्छ तिम्रो त केही छैन, मेरो हेर, मेरो अगाडि अगाडिमा चाहिँ मेरो ढाल बोकेर हिँड्ने मान्छेहरू छ, मेरो अगाडि झिलाम हेर, कति केजीको झिलाम मैले बोकेको छु, तिमी त तिमीसँग केही पनि छैन, तिमी सानो पनि छौ। हेर मेरो साथमा के छ, हेर मेरो हातमा के छ, हेर मेरो अघि पछि के छ। गोलियतले यो कुरो भन्छ, मैले के लिएर आएको छु हेर। तर दाउदले नि आफ्नो हातमा ढुङ्गा राख्दै गर्दा, घुइत्रो राख्दै गर्दाखेरि नि उसले भन्छ, मैले घुइत्रो लिएर आएको छु, 5वटा ढुङ्गा लिएर आएको छु, तँलाई एउटा नभए त अर्कोले ढाल्छु ढाल्छु, अर्कोले नभए तिनवटाले त ढाल्छु ढाल्छु, तिनवटाले नभए चारवटाले तँलाई ढाल्छु ढाल्छु, चारवटाले नभए पाँचवटाले ढाल्छु ढाल्छु। अह अह अह। दाउदले के भन्छ, ठिक छ, तँ यो बोकेर आइस, मलाई थाहा छ तेरो टाउको मात्रै कति छ अरे, 7 केजीको छ, थाहा छ, थाहा छ, 30 केजी भन्दा तेरो झिलाम होला, तैँले बोक्नु नसक्ने ढल तेरो सेनाले बोकेर अगाडि अगाडि हिँडेको होला, तैँले धेरै कुरा लिएर आएको छ हो, तर मैले एउटा कुरा लिएर आएको छु युद्धको लागि, त्यो के होइन, ढुङ्गा होइन। तर उसले भन्छ, 17 अध्यायको 47 पदमा आएर भन्छ, च्याप्टर 17 को भर्स 47 मा आएर भन्छ, म जीवित परमप्रभु परमेश्वरको नाउँमा आएको छु। आमेन भन्नु सबैजनाले। यो चाहिँ देखिने कुरा हो दाउदले ल्याएको, तर नदेखिने कुरा चाहिँ परमेश्वरको नाउँ। सबै भन्नुहोस् न परमेश्वरको नाउँ, जोडले भन्नुहोस् न परमेश्वरको नाउँ, जोडले भन्नुहोस् न परमेश्वरको नाउँ। दाउदले देखिने कुरा ढुङ्गा देखाउँदैछ, तर नदेखिने कुरा चाहिँ के भन्दैछ, मैले परमेश्वरको नाउँलाई लिएर आएको छु। म तपाईँलाई एउटा कुरा भनौँ, अघि दाउदले के भन्यो जङ्गलमा हुँदा, मैले मेरो हातले नि मेरो बगाललाई सिंहको मुखबाट बचाएको छु, भालुहरूको के अरे बियरको शिकारबाट मैले बचाएको छु। साउललाई यो कुरो भन्दैछ, गोलियतले यो कुरो भन्दैछ। तर यहाँनिर हामी के दृश्य देख्छौँ भने नि, हिजो उसले जङ्गलसँग लडेको लडाइँ चाहिँ नि ढुङ्गाले गर्दै थियो, अथवा उसले आफ्नो बल र बुद्धिले गर्दै थियो, उसले आफ्नो शरीरले हातले आफ्नो बगाललाई उसले बचाउँदै थियो, किनभने त्यो लडाइँ चाहिँ सिंहसँग थियो, भालुसँग थियो। तर यहाँनिर अब गोलियतसँग, एउटा जाइन्टसँग उसले लड्दै गर्दाखेरि नि उसले अब आफ्नो बल र बुद्धिले होइन, उसको हातले होइन, किनभने उसलाई थाहा भयो, किनभने सिंहभन्दा दोहोरो छ, हो, भालुभन्दा दोहोरो छ। हिजो सिंहले, हिजो भालुले मेरो भेडालाई आक्रमण गर्थ्यो, तर यो गोलायतले त मेरो जीवित परमेश्वरलाई आक्रमण गर्दैछ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? उसले भन्दैछ, हिजो त्यो जङ्गलको सिंह र भालुले मेरो भेडाहरूलाई आक्रमण गर्दै थियो, मेरो परमेश्वरलाई होइन, परमेश्वरको मानिसलाई, प्रजालाई होइन। तरै पनि मैले मेरो भेडाहरूलाई, मेरो बगाललाई मेरो आफ्नो हात र मेरो बल र बुद्धिले, मेरो पावर स्ट्रेन्थले, मेरो आइडियाले मैले बचाएँ। तर आज यस्तो खालको सिंह मेरो अगाडि खडा हुँदैछ, मेरो अगाडि यस्तो खालको बियर, यस्तो खालको भालु मसँग खडा हुँदैछ।
त्यो चाहिँ गोलायत हो जो चाहिँ मेरो परमेश्वरको प्रजा र परमेश्वरको विरुद्धमा खडा हुँदैछ। अब उसलाई चाहिँ मेरो हातले होइन, मेरो आइडियाले होइन, मेरो शक्तिले होइन, तर परमेश्वरको नाउँले युद्ध गर्नु पर्दैछ। देखिने चाहिँ के हो रे? ढुङ्गा। तर नदेखिने चाहिँ के रे? आमामामा। फेरि देखिने चाहिँ के हो रे? सबैले भनिदिनुहोस् न। अस्ति पास्टरजीले चाहिँ ढुङ्गा फाल्नु भनेको थियो अस्ति एकचोटि वचनमा मजाको कुरो हाम्रो जस दाइले भन्दै हुनुहुन्थ्यो। कति जानुभयो? या ए भन्नु ढुङ्गाको कुरा गरेको अस्ति थाहा छैन, त्यो पाम सन्डेको दिन लास्ट इयरको कि यो इयरको पाम सन्डेको दिन हो। ढुङ्गा चाहिँ फाल्नुपर्छ है भनेको दिन वचन प्रचार गरियो। त्यसको यो जसो पाठो त जोक्स है, मण्डलीमा 3 जनाको त पित्त थैलीबाट ढुङ्गा फाल्नुपर्ने भयो भन्दै हुन्थ्यो। आज फेरि ढुङ्गा बोक्नु भन्दै गर्दाखेरि फेरि फ्यालेको ढुङ्गा किन बोक्ने भन्ने होइन, यो विषय बेग्लै हो। अब सुन्नुहोस्, फेरि पनि देखिने चाहिँ के हो रे? म त खालि अगाडिको मेरो कहानी त्यस्तो हो कि पछाडि पनि नसुनेको हो कि यो देखिने चाहिँ के हो रे? नदेखिने चाहिँ के छ? परमेश्वरको नाउँ। अब दाउदले चाहिँ भन्दैछ म परमेश्वरको नाउँमा आएको छु। हिजो मेरो हातले युद्ध गरेर मेरो बगललाई बचाए, अब म मेरो परिवार र मेरो जातिलाई, परमेश्वरको जातिलाई बचाउनुको निम्ति मेरो हात प्रयोग गर्नु हुँदैन। मैले मेरो बुद्धि होइन, मेरो बल होइन, तर म परमेश्वरको नाउँमा आउनुपर्छ। म परमेश्वरको नाउँमा आउनुपर्छ। यो वचनलाई मैले किन चुज गरेँ, मैले आज यो वचन किन प्रचार गर्दैछु भने नि, मलाई चारवटा कारण छ, चारवटा कारण छ। त्यो चारवटा कारण पहिला के कारण हो भनेर तपाईँको बिचमा भन्छु। पहिलो कारण चाहिँ this is the month of October. यसलाई चाहिँ हलोइनको एउटा मन्थ पनि भनिन्छ। हलोइन मनाउँछ, the spirit of death, होइन? मृतक आत्माहरूलाई सम्झना गर्ने देख्नु भएको होला। अस्ति मेरो श्रीमतीले भन्दै हुनुहुन्थ्यो, बेली ग्रुपमा जाँदै थियो, दिउँसै चुडेल देख्यो भने गाडी झन्डै रोकी पठाएको छु मैले त। यो महिना त्यो महिना हो। अर्को कुरो हो, मैले अस्तिको वचनलाई सुने आफ्नो दासले बोल्नुभएको। तेस्रो कुरा, तपाईँलाई विश्वभरि युद्धै युद्ध सुन्नुहुन्छ नि, जताततै युद्ध छ। बम र बारुदको युद्ध त डरलाग्दो भएको हो, राजनीतिक युद्ध पनि डरलाग्दो। तपाईँको घरमा नि जिन्दगीमा नआएको चुनावको चिठीहरू आएको होला हौ, एडभर्टाइजहरू वाक्कै भइसक्यो। कति मेल बक्सबाट यति यति थाक निकाल्नुपर्छ हौ, कतिचोटि ढोका ढोका गएको, बेल बजाएको बजाएको। पहिला यस्तो हुन्थेन त। नेपालमा इन्डियामा हेर्नुहोस् न, आम्मामा, इन्डियामा के गान्धीले मोदीको विरोध गरेको गरेकै, नेपालमा कुनै के के भएको भएकै। अहिले एकजना व्यक्तिलाई पक्रेर लग्यो सरकार ढाल्ने योजनामा, सरकार ढल्ने, युद्धै युद्ध। युक्रेनको हेरौँ, रसिया कोरियालाई हेरौँ, युद्धै युद्ध। एउटा मैदान, युद्धको एउटा मैदान खडा हुँदैछ, जताततै युद्ध युद्ध छ। चौथो कारण चाहिँ हामी मण्डली पनि एउटा युद्धमा छौँ। हामीलाई विभिन्न किसिमको बिरामले, अशान्तिले चेपिरहेको छ। हामीमा नसोचेको रोगहरू आउँदैछ। हाम्रो पास्टर बुवा आफै पनि विगत दिनदेखि बिरामी हुनुहुन्छ। दाजु आइ त धेरै मण्डलीमा धेरै बिरामी हुनुहुन्छ। हाम्रो एल्डर बुवा आफै अस्वस्थ हुनुहुन्छ। धेरै मण्डलीमा अदृश्य बिरामीहरू छ। धेरै लामो बिराम भएको हाम्रो आमाहरू, धेरै लामोदेखि बिराम भएको हाम्रो नानीहरू, धेरै समयदेखि हाम्रो नानीहरूलाई यसो हेर्छौँ, नानीहरूलाई कस्तो खालको बिराम लाग्यो यो, मेरो नानी बोल्नुपर्ने, हिँड्नुपर्ने, मेरो नानी यो गर्नुपर्ने, तर के भएको? हाम्रो नानीहरूलाई, हाम्रो जवानहरूलाई, हाम्रो आमाहरूलाई, बुवाहरूलाई, लिडर्सहरूलाई यस्तो किसिमको रोगहरूले च्याप्दैछ, भेट्दैछ, भेटिएको छ। अनि हामी त्यो एउटा युद्धमा छौँ, त्यो युद्धमा छौँ। अनि त्यो युद्ध छ नि, त्यो युद्ध चाहिँ अब हातले होइन, बलले होइन, बुद्धिले होइन, तर येशूको नाउँले गर्दैछौँ। आमेन भन्नुहोस्। येशू ख्रीष्टको नाउँले हामी त्यो युद्ध गर्न गयो, परमेश्वरको नाउँले हामी त्यो युद्ध गर्न गयो। त्यही भएर दाउदले भन्छ, तिमी जेसुकै लिएर आऊ मलाई थाहा छैन, तर म चाहिँ येशूको नाउँमा आएको छु। म परमेश्वरको सर्वशक्तिमान जीवित परमेश्वरको नाउँमा आएको छु। 5वटा ढुङ्गा ल्याएको थियो, एउटा टुइया हान्यो, एउटा ठुइया हान्यो। तपाईँले त्यो युद्ध मैदानलाई हेर्नुभयो भने नि, उनीहरू एउटा भिडमा थियो, पलिस्तीहरू अर्को भिडमा थियो, बिचमा चाहिँ बेसी थियो भन्छ। यत्रो फुच्चेले यहाँबाट ढुङ्गा हाने कति टाढो पुग्छ होला विचार गर्नु। म सायद यो चर्च पनि कटाउन सक्दिनँ होला, मभन्दा सानो उमेरको केटो हो यो, कति हान्यो होला। तर यो चाहिँ के हो रे? देखिने कुरा। यो के हो रे? हजुर, यो चाहिँ के हो रे? नदेखिने कुरा चाहिँ के हो रे? परमेश्वरमा चाहिँ लिमिट छैन। मैले हान्दा उहाँ मात्रै पुग्यो भने नि, जब उहाँको नाउँमा जान्छ नि, ढल्छ। के हुन्छ अरे? म परमेश्वरको नाउँमा आएको छु भन्छ। उसले घुइत्रो मलाएर एउटा ढुङ्गा टैँ हान्छ, गोलियत ढल्छ। परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा जब उसले त्यो ढुङ्गालाई हान्छ, गोलियत ढल्छ। ढलिसके पछाडि नि ऊ जान्छ। गइसके पछाडि उसको यो तरवार निकालेर नि उसको घाँटी चाहिँ के गरिदिन्छ? चुड्याइदिन्छ। यो तरवारले उसको घाँटी चुडाइदिन्छ। अनि त्यो घाँटी टाउको लिएर राजा कहाँ फर्कन्छ। तर एउटा रहस्यमय कुरो छ, एउटा शक्तिशाली कुरा छ। जब ऊ के गर्छ भने नि, उसले घाँटी चाहिँ लिएर राजा कहाँ जान्छ कि प्रमाण मैले गोलियतलाई मारेँ भन्दाखेरि, तर यो चाहिँ के गर्छ उसले? गोलियतको तरवार चाहिँ बाइबलले भन्छ दाउदको पालमा राखे भन्छ। कहाँ राख्यो अरे? दाउदको पालमा। उसले आफ्नै पालमा राखे भन्छ। हिजो ऊ गोठालो भएर अथवा अहिलेसम्म ऊ गोठालो भएर ऊ युद्ध गर्न खडा हुँदैछ। दाउद म गोठालो हो, म प्रमाण दिन्छु म गोठालो हो, तर म जस्तै ठुलो जाइन्टसँग पनि युद्ध गर्न सक्छु। कारण किन? म येशू ख्रीष्टको नाउँमा आएको छु, परमेश्वरको नाउँमा आएको छु। हो, मलाई पत्याउँदैन, मलाई पत्याउँदैन, मलाई सबैले इन्कारेको मान्छे, नगनिएको मान्छे हो, तर म परमेश्वरको नाउँमा आउँदैछु, परमेश्वरको नाउँमा म आएको छु। एउटा गोठालो व्यक्ति, सर्वसाधारण एउटा मान्छेले परमेश्वरको नाउँमा आउँदै गरेको एउटा शक्तिलाई प्रदर्शन गर्दैछ। किनभने मैले अघि भने उसको लडाइँ चाहिँ त्यो सम्पत्तिमा वेल्थसँग थिएन, परमेश्वरको वचनसँग थियो। त्यो उसको छोरी राजकुमारी प्रिन्सेस पाउनु होइन, तर परमेश्वरको प्रमिस उसको जीवनमा पुरा हुनु थियो, परमेश्वरको उपस्थितिले पाउनु थियो। ट्याक्सको होइन, करको होइन, तर करारसँगको कुरा थियो। उसको युद्ध चाहिँ करारसँगको थियो, त्यो करकोसँग थिएन। त्यो भएर आज हामी मण्डली परिवार नि आफ्नो आफ्नो ठाउँबाट आफ्नो व्यक्तिगत जीवन परिवार हामी मण्डली जे कुरोको युद्ध गर्दैछौँ नि, त्यो हेर्दाखेरि यसो होला सम्पत्तिको, यसो होला आफ्नो स्वास्थ्यको, यसो होला राजकुमारीको, यसो होला करको, होइन, परमेश्वरको प्रतिज्ञाको हो, परमेश्वरको करारको हो, परमेश्वरको ट्रान्जेक्सनको कुरा हो। किनभने नि त्यो सबै कुरो चाहिँ परमेश्वरको नाउँले हामीलाई लिँदैछ। त्यही भएर कोरिन्थीमा के भन्छ? हामी विजेता भन्दा पनि के हौँ? महान हौँ। हामी विजेता भन्दा पनि के हौँ? महान हौँ। विजेता भन्दा पनि महान हौँ। परमप्रभु परमेश्वरको वचन रोमी 8 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ भनिएको छ, के कुरोले हामीलाई छुटाउन सक्छ, के कुरोले हामीलाई अलग गर्न सक्छ? नो, हामी विजेता भन्दा महान हौँ। हामी विजेता भन्दा महान हौँ। सानोमा मलाई याद छ, मेरो छ्यामाको दोकान थियो। आमाले के लेख्नु पठाउनुहुन्थ्यो, जहाँ गएर अन्डा किनेर चाउचाउ किनेर सब्जी लिएर आइज। जान्थे, छ्यामा आलु दिनुहोस् न भनेर नि पत्याउँदैन थियो। उहाँको पहिलो प्रश्न के हुन्थ्यो, तँलाई कसले पठाएको भन्थ्यो। जब मैले आमाले पठाएको भनेपछि अनि 1 किलो आलु जोखेर दिन्थ्यो। जब परमेश्वरको नाउँमा तपाईँ र म जान्छौँ नि, आमाको नाउँमा गएको जस्तै जान्छौँ नि, भजन सङ्ग्रह 91 को 7 पदले के भन्छ? 1000 चाहिँ हाम्रो अगाडि पाक्ला पुग्लो लड्छ अरे। आमामामा, जोखेर दिन्छ क्या 1000 त। जब परमेश्वरको नाउँमा तपाईँ र म जान्छौँ नि, दाहिनेपट्टि 10,000 ढल्छ अरे पाक्ला पुक्लु ल। आमाले भनेको भन्ने बित्तिकै जोखेर दिइहाल्थ्यो। कति त ढाँटेर आमाको नाममा कति खाइयो खाइयो। तर यो परमेश्वरको नाउँमा आइसकेपछि ढाँटेर खानु पाइन्न। तर यहाँ चाहिँ विजेता छ, यहाँ चाहिँ विजय छ। तर हामी परमेश्वरको नाउँमा अब युद्ध चाहिँ, हाम्रो युद्ध चाहिँ परमेश्वरको नाउँमा हो। परमेश्वरको नाउँमा नि जब जब हामी खडा हुन्छौँ त्यहाँ शक्तिशाली काम हुन्छ। म तपाईँलाई एउटा शक्तिशाली कुरा भनेर अन्त्य गर्न चाहन्छु। हामीले प्रेरितको पुस्तक 3 अध्यायमा पाउँछौँ नि घटना, थाहा भइरहेको घटना, एउटा घटना छ होइन। मन्दिरमा एकजना भिखारी बस्छ, जन्मै लङ्गडो, उसले भिख माग्छ नि होइन। दुईजना प्रभु येशू ख्रीष्टको चेलाहरू पुग्दै गरेपछि के दिने आशाले माग्छ। अनि त्यो चेलाहरूले के भन्छ? हामीसँग सुन छैन, चाँदी छैन, तर म के भन्छु, ममा जे छ त्यो दिन्छु। येशू ख्रीष्टको नाममा के गर? हिँड। येशू ख्रीष्टको नाममा के गर? हिँड। तुरुन्तै हिँड्ने भयो। परमेश्वरको नाउँमा जब आउँदै गर्दा नि देखिने चाहिँ के हो रे? ढुङ्गा हो। देखिने चाहिँ ढुङ्गा हो। देखिने चाहिँ उसको कचौरा हो। देखिने चाहिँ मेरो पर्सको डलर हो। देखिने चाहिँ मेरो पर्सको के हो? डलर हो। तर नदेखिने चाहिँ के हो? परमेश्वरको नाउँ। यदि देखिने कुरो त्यो चेलाहरूले चाहिँ त्यो खुत्रुकेमा दिनु मात्रै थियो भने नि उसको अवस्था कहिले पनि परिवर्तन हुन्थेन होला। उसको खाने व्यवस्था परिवर्तन हुन्थ्यो। हिजो थिएन, आज भयो हुन्थ्यो नि त। व्यवस्था के भयो अरे? परिवर्तन भयो, व्यवस्था जुट्यो नि त। तर उसको माग्ने अवस्था के हुन्थेन? परिवर्तन हुन्थेन। तर येशू ख्रीष्टको नाममा के गर्यो उसले? हिँड भन्यो। धेरैचोटि परमेश्वरको नाउँमा आउँदै गर्दा नि परमेश्वरले आर्टिफिसियल कुराहरू, यो चाहिँ आर्टिफिसियल होइन, नेचुरल कुरा हो। आर्टिफिसियल के देखाउँ? आर्टिफिसियल कुरा, आर्टिफिसियल कुराले नि परमेश्वरको नाउँमा नि शक्तिशाली कामहरू हुँदैन है। तर जब परमेश्वरले आफ्नो शक्तिशाली आफ्नो नाउँमा काम गर्नुहुन्छ नि, उहाँले नेचुरल कुरालाई प्रयोग गर्नुहुन्छ। परमेश्वरले उसको आफ्नो शरीरलाई नै प्रयोग गर्नुभयो। आफ्नो वचन, ख्रीष्ट येशूको वचन बोलेर चेलाहरूले के गरे? धेरैचोटि तपाईँले बाइबलको उत्पत्तिको घटनामा हेर्नुहोस् न, परमेश्वरले नि एउटा देशमा ठुलो आश्चर्यको काम ल्याउनको निम्ति नि उहाँले बतास चलाउनुहुन्छ, प्राकृतिक कुरालाई उहाँले चलाउनुहुन्छ, उहाँले आगोलाई चलाउनुहुन्छ, ढुङ्गालाई प्रयोग गरेर पानी खुवाउनु भएको छ, आकाशलाई प्रयोग गरेर मन्ना खुवाउनु भएको छ, पानीलाई विभाजन गरेर बाटो बनाउनु भएको छ। उहाँलाई कहाँ मिचिगन लेकको ठुलो ब्रिज लगाएको छ हौ? मान्छेले बनाएको कुरामा नि परमेश्वरले शक्तिशाली काम गर्नुहुन्न, तर उहाँले बनाएको कुरामा उहाँले प्रयोग गरेर शक्तिशाली काम गर्नुहुन्छ। आमेन भन्नुहोस् न। त्यही भएर यो शरीर, हाम्रो परिवार, हाम्रो मण्डली परमेश्वरले बनाएको हो। बाहिरको शक्तिलाई उहाँले प्रयोग गर्नुहुन्न, तर परमेश्वरले जे कुरो उहाँले बनाउनु भएको छ नि, तपाईँ, मलाई, मेरो परिवारलाई, यो मण्डलीलाई उहाँले यही कुरा प्रयोग गरेर हामीलाई शक्तिशाली बनाउनेछ। आमेन भन्नुहोस्। किन? उहाँको नाउँमा हामी आएको छौँ। उहाँको नाउँको युद्ध हो। उहाँको नाउँको युद्धले नि असम्भव कुराहरू सम्भव हुन्छ, असम्भव कुराहरू सम्भव हुन्छ उहाँको नाउँको युद्धले। यसले गर्दा मण्डली परिवार, हाम्रो युद्ध हातले होइन, हाम्रो युद्ध परमेश्वरको नाउँले हामी गर्दैछौँ। डेफिनेटली नो डाउट त्यहाँ विजय छ। जब उसले अब यो गोठालो चट्ट छोडे नि, उसले यो कहाँ राखेर आफ्नो पालमा राख्दैछ। यो आफ्नो पालमा राखेर ऊ टाउको लिएर राजा साउल कहाँ जाँदैछ। हामी अर्को हप्ता नि उसले छोडेको लट्ठी, उसले आफ्नो पालमा राखेको यो हतियारको विषयमा हामी हेर्छौँ। आज ऊ गोठालोले आफ्नो लट्ठी छोड्दैछ, किनभने उसले प्रमाणित दियो, उसले प्रमाणित दियो कि म सर्वसाधारण मान्छे, म नपत्याउने मान्छे हुँ पनि जाइन्टलाई के गरेँ मैले? जित गर्न सकेँ। के कारण? किन? परमेश्वरको नाउँमा। आज म यो छोड्छु, अब यो मैले फ्यालेको छुइनँ, परमेश्वरको भेट हुने पालमा, मेरो पालमा राख्दैछु।
म आउँछु है, अर्को हप्ता म आउँछु, अर्को हप्ता यो तरवार उठाउँछु। अब म गोठालो होइन, अब मेरो युद्ध भनेको एउटा योद्धा भएर लड्न गइरहेको छु। आज म परमेश्वरको नाउँमा आएँ, गोठालो भएर लडेँ, मैले गोलियतलाई ढालेँ। अब जब म यो तरवार उठाएर युद्ध गर्छु, मलाई थाहा छैन कतिवटा भिरमा उच्च उच्चमा भएको मूर्तिको स्थानहरू, वेदीहरू, कतिवटा राजाहरू, राष्ट्रहरू मैले भत्काउनु पर्नेछ। म यो तरवार लिएर खडा हुँदैछु। मेरो जीवनको अर्को पाटो हो, मेरो अर्को जीवनको बोलावट हो, मेरो अर्को जीवनको एउटा रहस्य हो। अहिले म यसलाई के गर्छु, मेरो पालमा राख्छु। र अहिले चाहिँ म यो हप्ता चाहिँ के गर्छु, परमेश्वरको नाउँमा गोठालो भएर आउँछु। आउनुहोस्, हामी सबै आफ्नो पाउमा हामी खडा हुनेछौँ। हामी परमेश्वरको नाउँमा छौँ, हामी परमेश्वरको नाउँमा आएका छौँ। येशू ख्रीष्टको नाउँमा मात्रै त्यो शक्ति छ। हामी त्यो नाउँमा आएका हौँ। म पास्टर बोलाउने उत्साह गराउन चाहन्छु, मण्डलीमा भएको सबै बिरामीहरूलाई उत्साह गराउन चाहन्छु। बिरामी मात्रै नभएर तपाईँ विभिन्न प्रकारले आफ्नो जीवनमा स्ट्रगल गरिराख्नु भएको छ, विभिन्न फ्याक्टर्सहरूमा, पढाइदेखि लिएर कामदेखि लिएर विभिन्न कुराहरूमा, एक्लो, डिप्रेसन, विभिन्न कुराहरू जसले मेरो जीवनमा यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो, फल्ना जीवन मेरो परिवारबाट किन गुम्यो, मेरो बाउ भइदिए हुन्थ्यो, मेरो आमा भइदिए हुन्थ्यो, मेरो दाजु भइदिए हुन्थ्यो, मेरो दिदी भइदिए हुन्थ्यो। आज दाउद नै गोठालो भएर गोलियतलाई ढालेको छ नि, नाओमीले आफ्नो श्रीमान गुमाएर हो। अब तपाईँले घरमा गएर सोच्नुहोस्, यदि श्रीमान उसले नगुमाउनु थियो भने दाउद जन्मदैन थियो, गोलियत ढल्दैन थियो। तपाईँले आफ्नो जीवनमा जति कुराहरू मिस गर्नुहुन्छ नि, म यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो, यो गर्दै, आज तपाईँ येशू ख्रीष्टको नाउँमा आउनु भएको छ। तपाईँको मनको प्रश्नको सबै उत्तर येशू ख्रीष्टको नाउँले दिन्छ। म टिमलाई अगाडि बोलाउँछु, अलिकति छोटो भजन लगाउँ। येशू ख्रीष्टको नाउँमा, येशूको नाउँमा हामी छौँ। हामी जस्तै युद्ध पनि गर्न सक्छौँ, जस्तै लडाइँ पनि लड्छौँ, किनभने उहाँको नाउँमा चाहिँ त्यो लडाइँमा विजय छ। मण्डली परिवारमा मेरो उत्साह यही हो। आज हामी सर्वसाधारण मान्छे भएको छौँ हौँ पनि, हेर्दा के छ, तर हामी परमेश्वरको नाउँमा छौँ, परमेश्वरको नाउँमा छौँ, उहाँको नाउँमा आएका हौँ। एउटा भजनले भन्छ नि, हिन्दी भजनले, येशू नाउँ, येशू नाउँ, येशू नाउँ, जिस नाम है ये जिन्दगी वो नाममा है येशू मसीह, येशू नाउँ, येशू नाउँ। हेर्नुहोस्, हामी छोटो हृदयबाट गाउँ, यो भजन गाउँदै गर्दा क्लेम गरौँ, दाबी गरौँ, घोषणा गरौँ, तपाईँको नाउँमा म आएको छु। मेरो युद्ध मानिसले देखेको छैन, मेरो युद्ध मेरो छेउमै बस्ने मान्छेले देखेको छैन, इभन मेरो नजिकैको परिवारको मान्छेले देखेको छैन म कस्तो युद्ध लड्दैछु। तपाईँलाई दुःख लाग्छ, भन्नु पनि तपाईँलाई डर लाग्छ, लाज लाग्छ, इन्सेक्युरिटी फिल हुन्छ तपाईँले गरेको युद्ध, ताकि त्यो स्पिरिचुअल, मेन्टल्ली, फिजिकल युद्ध किन नहोस्। तर याद गर्नुहोस्, अब तपाईँको त्यो युद्ध चाहिँ हातले होइन, बल र बुद्धिले होइन, सर्वशक्तिमान परमेश्वरको नाउँद्वारा त्यो युद्ध गर्नुहोस्। गोलायो ढल्छ, कारण हामी परमेश्वरको नाउँमा छौँ। येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय। मण्डलीको चर्को आवाज भनेछौँ, एउटै नाउँ येशू नाम। हामी आएको एउटै नाउँ हो। The name is Jesus. त्यो नाउँ हो येशू। सबैले भन्नेछौँ चर्को आवाजमा येशू नाम।
येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम,
प्रभु, म साधारण मान्छे हुँ,
की जय।
म नपत्याउँदो मान्छे हुँ, येशू नाम।
येशू नाम,
तर म तपाईँको नाउँमा खडा हुँदैछु।
येशू
मेरो जीवनको गोलायत ढल्दैछ, मेरो जीवनको शत्रु ढल्दैछ, मेरो जीवनको शत्रु ढल्दैछ, मेरो जीवनको जायन्ट येशू नाम,
येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय।
स्वर्गको आवाजमा Yes Lord, Yes Lord, Yes Lord, तपाईँको नाउँमा येशू नाम। म साधारण मान्छे येशू नाम, तर म तपाईँको नाउँमा आएको छु येशू।
येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय।
मेरो युद्ध तपाईँले लड्नुहुन्छ। ओ तपाईँले व्यवस्थाको 20 अध्यायमा भन्नुभयो, यो युद्ध तपाईँले लड्नुहुन्छ जिजस। येशू नाम,
येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की
जोडले येशू नाम। स्वर्गतिर हात उठाउँदै भन्नेछु येशू नाम,
येशू नाम,
येशू नाम,
येशू नाम,
येशू नाम,
येशू नाम, येशू नाम की जय।
यीशु नाम है,
यीशु नाम है, है जिंदगी, वो नाम है यीशु मसीह।
ओ
जिस नाम है, है बंदगी, वो नाम है यीशु
येशू नाम,
येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय। येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय।
येशू नाम,
येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय।
येशू नाम,
येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय।
Oh, yes, Lord. We stand in the name of Jesus. We fight in the name of Jesus. We fight in the name of Jesus. We stand in the name of Jesus. हामी तपाईँको नाउँमा युद्ध गर्छौँ। हाम्रो व्यवस्था नै, तर तपाईँले अवस्थालाई परिवर्तन गर्नुहुन्छ। जीसस। परमेश्वरले हितोपदेश 21 अध्यायको 31 पदमा यसो भन्नुभयो, युद्धको दिनको लागि घोडाहरू जसरी तयार पारिन्छ, तर याद गर विजय चाहिँ परमप्रभुको हातमा हुन्छ। आमेन, हालेलुया। जीसस। युद्धमा जेसुकै तयार गरोस्, तर विजेता चाहिँ परमेश्वरको नाउँ हो, येशूको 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 नाउँ हो। जीसस। सबैले येशू, येशू, जीसस, येशू,
येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय।
जीसस।
येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय।
केवल तपाईँको नाम जीसस। हामी तपाईँको नाउँमा छौँ येशू, तपाईँको नाउँमा विजय। येशू तपाईँको नाउँ।
येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय।
I speak the power. I speak the power. I speak the power. Oh, Jesus. Jesus. एउटा रहस्यको कुरा तपाईँलाई भनेर वचनको अन्त्य गर्छु। गोलायतसँग, यो जाइन्टसँग युद्ध गर्न अघि ऊ गोठालो भएर जसरी खडा हुँदैछ, शाऊलको सबै कुरो उसले त्याग गर्दैछ। धेरैचोटि हामीलाई संसारको बाहिरी कुराहरूले हामीलाई यसो गर्यो भने तिमी बाँच्छौ, यो लगाऊ, यसो गर्यो भने तिमी सुरक्षित हुन्छौ, यसो गर्यो भने तिमीले युद्ध दिन्छ, युद्ध जित्छ। फर्केर हेरौँ, म सर्वसाधारण मान्छे हो, तर उहाँले बोलाएको जाति हो। म नीच मान्छे हो, गोठालो हो, तर उहाँको आत्माको छाप लागेको मान्छे हो। मलाई नकलेको मान्छे हो, त म यीशुको रगतले किनेको मान्छे हो। म संसारको कुरोलाई पहिरिदिनँ, म हेर्छु आफैलाई म को हुँ भनेर। म विजेताभन्दा महान हो। यीशुको पुनरुत्थानले जितेको मान्छे हो। जीसस। एउटा रहस्य छ, गोठालो भएर गयो जाइन्टसँग युद्ध गर्नुको निम्ति। तर बाइबलले के भन्छ? 17 अध्याय सुरु हुनुभन्दा अगाडि 16 अध्याय आउँछ। ऊ सानो छँदै, एउटा युवक बालक छँदै परमप्रभु परमेश्वरको अगमवक्ताले परमेश्वरको आत्माद्वारा के गरे? अभिषेक गरे। आज तपाईँलाई परमेश्वरको उपस्थिति भन्न चाहन्छु, ऊ हेर्दा गोठालो साधारण थिए, हातमा केही थिएन, मात्र ढुङ्गा थियो, नदेखिने नाउँमा लड्दै थियो, गोठालो भएर उभिएको थियो। तर याद गर्नुहोस्, 16 अध्यायले दिएको अभिषेक ऊ भित्र थियो। 16 अध्यायले दिएको अभिषेक ऊ भित्र थियो। स्मरणहोस्, अभिषेकले सबै जुवाहरू भाँच्नेछ। अभिषेकले सबै जुवाहरू भाँच्नेछ। गोठालो भएर खडा भयो, तर भित्रको अभिषेकले परमेश्वरको नाउँ बोल्दैछ। तपाईँहरू सबैजना अभिषेक भएको जनहरू हो। हाम्रो पास्टर भाउ अभिषेक भएको जन हो। मण्डलीको सबै परिवार परमेश्वरबाट अभिषेक भएको हो। उहाँको हात र उहाँको वचनले अभिषेक गरेका हुन्। तपाईँको जीवनमा विजय छ। आउनुहोस्, जोरदार ताली बजाएर विजेता परमेश्वरलाई, विजय दिनुहुने परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। जोरदार ताली बजाउनेछौँ, ताली। जिजस, प्रभुलाई महिमा, प्रभुलाई महिमा। प्रभुले सबैलाई आशिष।